सत्र अन्तर्गतको कार्यक्रमको हामी अब अन्तिम चरणमा जाँदैछौँ। हामीहरूको समय पनि अलिकता सबैलाई समयको कमी नै छ, तैपनि प्रसादीको अवस्थामा आइसकेका छौँ हामीहरू। सबै भक्तहरू पनि आत्तिने अवस्था भइसकेको छ, तर पनि यति बेर संयमता धारण गरेर बसिदिनु भएको छ। र यस कार्यक्रमको उद्घाटन सत्र अन्तर्गत उद्घाटन गरिदिनु हुनको लागि, पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि श्री स्वामीजी महाराजलाई म आजका विशिष्ट अतिथि, आजको प्रमुख अतिथि श्री स्वामीजी महाराजलाई म हार्दिक अनुरोध गर्दछु। म आपका निवेदन गर्दछु।
महाराज बडो विद्वान व्यक्तित्व, मञ्चमा आसीन व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आयोजक भक्तवृन्दहरू, महिला लक्ष्मीनारायण भगवानको, स्वामीजी महाराजको। म 2 हप्ता अगाडि मात्रै नेपाल आएको हो, 2 महिनाको लागि म बाहिर गएको थिएँ र यहाँ स्वामीजी महाराज बिचरा खोज्दै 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 मेरो पुरानो घरमा 5 वर्ष अगाडि नै म तल सरिसकेको थिएँ, त्यहाँ पुग्नुभयो। त्यसपछि मलाई ठ्याक्क म बाहिरबाट घर मात्रै पुगेको थिएँ, ठ्याक्क मलाई भेट्नुभयो र आइदिनुहोस् है भन्नुभयो। म ठ्याक्क 11 बजे शोभायात्रा भन्ने मैले त्यो पढेको थिएँ, त्यही अनुरूप म हाजिर त हुनैपर्छ। बिहान एउटा कार्यक्रममा गएर आएँ, अहिले फेरि एकछिनमा पञ्चकन्यामा अर्को कार्यक्रममा जान लाग्छु। त्यही पनि गुरु आज्ञा, उहाँले यत्रो दौडधुप गरेर यो जीर्ण भएको भवनलाई यो घाम पानी हावा नभनिकन यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। बिना एक्लो मान्छेले केही पनि गर्न सक्दैन। मलाई पनि धेरैचोटि म मान्ने हुँदाखेरि लौ न गीता दिदी हजुरले केही गरिदिन पर्यो, मैले भन्ने ठाउँमा गई, मैले गर्ने ठाउँमा सबै ठाउँमा मेरो दिव्यले भ्याएसम्म गरिराखेको जस्तो मलाई लाग्छ। गरेको कुरा नभन्नु भन्छन्, कति गर्न सके कति गर्न सकिनँ, यो ज्यानले कहाँ मात्रै गर्ने। अहिले पनि मलाई साँच्चै भने मेरो झोलाभरि रसिद प्याड छ। स्वामीजीले मलाई उछार दिइबक्सा छैन, मेरो गुरु महाराज मुक्तिनाथ पीठाधीश। अहिले त्यत्रो ब्रह्माण्डीय महायज्ञ गरिबक्सेको छ, हेर्दाखेरि अचम्म। यो पञ्चकोट 10 वर्ष अगाडि त्यो शिलान्यासको बेलामा म गएको थिएँ, हिसाबले साँच्चै नै उहाँ शालिग्राम, चल्ता फिर्ता शालिग्राम भनेर भारतको यज्ञमा बडे बडे महापुरुषहरूले भन्नुभएको थियो। साँच्चै नै मैले मुक्तिनाथ बाबालाई त्यो ब्रह्माण्डीय महायज्ञको त्यो चमत्कार देखेपछि मलाई आँखाबाट आँसु आयो। त्यति विधि कहाँबाट त्यो जुटाएको होला? त्यो हामी जस्ता जाबाले त्यो 2-4 लाख रुपियाँ जुटाएर केही हुँदैन। त्यस्तै गरी म यहाँ हाम्रो यहाँका पीठाधीश बाल ब्रह्मचारी उहाँ बाबालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो मेहनत नगरिकन यो यस्तो भवन बन्दैन। के खाँचो थियो त आउने यात्रुहरूलाई यहाँ बस्नको लागि म सुविधा बनाउँछु भनेर उहाँलाई जुन इच्छा राखिबक्स्यो, के खाँचो थियो र? खाँचो थिएन। आनन्दले बसेर पूजा गरेर ध्यान गरेर आमग्न बसे भइहाल्थ्यो। तर मानव भएर जन्मिसकेपछि मैले केही गरौँ, यहाँ नगरे कहाँ गर्ने, मैले नगरे कसले गर्ने भन्ने उद्देश्य लिएर त्यो उहाँ त्यसरी हिँड्नुभयो। र जुन यत्रो अझै पनि म पनि साथ दिन्छु, म पनि कहाँ जानुपर्छ, न महानगरपालिकालाई भन्नुपर्छ, अनि माननीयहरू म त अहिले मान्य छैन, तर बोल्ती त बिग्ला नि, आउनुहोस् योजना बनाएर तपाईँहरू सँगसँगै म जहाँ जानुपर्ने जाम्ला। यो अगाडिको भवनलाई पनि राम्रो बनाएर त्यसलाई पनि भत्काएर बनाउनु पर्ने अवस्था मैले देखेको छु र यसलाई एकदम सुन्दर बनाउने इच्छा भए जस्तो अघि संयोजकज्यूको मैले त्यहाँ बस्दाखेरि कता कता सुने, मैले पनि साथ दिन्छु। त्यसकारण यो जुन रामायण ज्ञान महायज्ञ विद्वान व्यक्तित्वहरू मैले उहाँहरूको प्रवचन सुनेको छु र म पनि भ्याएसम्म आउँछु, तर म 21 गते 20 गतेसम्म म यस्तो टाइट प्रोग्राममा छु। 21 गते म ब्रह्माण्डीय महायज्ञमा जान्छु। 23 गतेको समापनपछि म चितवन आउँछु, त्यसपछि फेरि म हाजिर हुन्छु यहाँ। मेरो शरीरले, मेरो बलले, मेरो तागतले भ्याएसम्म मैले साम दाम दण्ड भेद आफू राखी धर्म गृह राखी दान म गर्न तयार छु र गर्छु पनि भन्ने प्रण गर्दै यहाँ सबैलाई धन्यवाद दिँदै गुरुहरूलाई मेरो नमन गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, जय श्री मुक्तिनाथ, लक्ष्मीनारायण भगवानको, नारायणी गङ्गा माताको।
हामीहरूमा भएको संस्कारको कमजोरीलाई सुधार गर्ने हाम्रा परमादरणीय आचार्य स्वामीजी, जो ज्ञान भक्ति वैराग्यको प्रतिमूर्तिको रूपमा र रामायणको मर्मज्ञको रूपमा विवक्षिन्छ, उहाँको मुखारविन्दबाट यो दासले पनि प्रवचन सुन्नको लागि लालायित थियो। आज भगवान्ले जुटाएको छ र यो यज्ञबाट जे जस्तो जुन यज्ञमा जे जसरी हामीले समापन गर्छौँ, समापन भइसकेपछि रहने यज्ञ शेष यसै भगवानको सेवामा लगाउनेछौँ। र यो कुरा हामीले पूर्व पनि जानकारी गराएका छौँ। र अब यस कार्यक्रमको लगभग अन्तिम चरणतिर हामी गइरहेका छौँ र यस कार्यक्रमको यस सभालाई अहिले शुभकामना मन्तव्य दिनको लागि आदरणीय श्री 1008 परम पूजनीय वन्दनीय स्वामीजी श्री डाक्टर केशव प्रपन्नाचार्य स्वामीजीलाई छोटो अवधिमा शुभकामना मन्तव्य दिनको लागि म सविनय करबद्ध निवेदन गर्दछु। जय श्रीमन्नारायण।
प्रपद्ये रामानुजं कलिजितं मुनिमाश्रयामः। यतिवरपदवे भृङ्गवलय भावपूर्णं गगनगिरियतीन्द्रार्यसेवैकनिष्ठं षठरिपुनिगमान्ते नन्दतोलब्धबोधं कमलनयनसूरिं देशिकं संश्रयामि। श्रीदेवनायकगुरुं शरणं प्रपद्ये। श्रीबालकृष्ण गुरुरत्नमहं श्रयामि। भक्तवत्सल भगवानको अनन्त कोटि ब्रह्माण्डाधिनायक अकारण करुणालय भक्तवाञ्छा कल्पतरु परात्पर परमेश्वर श्रीमन्नारायण प्रभुको असीम अनुकम्पाले नारायणी नदीको तटमा नारायण घाट अन्तर्गत यस क्षेत्रपुर नाम गरिएको पवित्र स्थलमा शेषलक्ष्मीनारायण मन्दिरमा भोलिदेखि प्रारम्भ हुन गइरहेको वाल्मीकि रामायणको आज पूर्वाङ्गको दिवसमा यस उद्घाटन सत्रमा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका, प्रमुख कथावाचकको रूपमा पाल्नुभएका अयोध्या स्वर्गद्वार एवं सप्तसागर तोताद्री मठ वेङ्कटेश मन्दिरका चतुर्थ पीठाधीश्वर श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित श्री बालकृष्णाचार्य स्वामीजी महाराज सभापतिको आसनमा विराजमान यसै शेष लक्ष्मीनारायण मन्दिरका मठाधीश एवं अध्यक्ष श्रीमद् वेदमार्ग इत्यादि गुणगणालङ्कृत युवा विद्वान श्री पद्मनाभाचार्य स्वामीजी महाराज, यसै गरी हाम्रै गुरु महाराजहरूद्वारा प्रतिष्ठा भएर सञ्चालित भएको मन्दिर बद्रीनारायण मन्दिर देवघाटका मठाधीश हाम्रा गुरु दाजु श्रीमद् वेदमार्ग इत्यादि गुणगणालङ्कृत श्री हितेन्द्राचार्य स्वामीजी महाराज, त्यसै गरी पारी गैँडाकोटमा रहेको वेङ्कटेश मन्दिर अर्थात् रामानुज वेद विद्याश्रमका मठाधीश हाम्रा अध्ययनकालकै मित्र श्रीमद् वेदमार्ग इत्यादि गुणगणालङ्कृत श्री श्यामकृष्णाचार्य स्वामीजी महाराज, पाठ पारायणको लागि पाल्नुभएका उपव्यास श्री गोपाल निरौलाज्यू, पूर्व सांसद श्री गीता वाग्ले दिदीज्यू, यसै गरी यसै मन्दिर व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी निर्माण समिति, यज्ञ सम्पादन समिति, अनुगमन समितिका पदाधिकारीज्यूहरू, समस्त विद्वज्जनहरू, याज्ञिकहरू, अर्चकहरू, विशिष्ट विद्वानहरू, भगवत कथा प्रेमी महात्माहरू, भक्तिमयी आमाहरू एवं यजमानहरू मध्ये यजमानहरूको प्रतिनिधित्व गर्नुहुने श्री केशव रमण रेग्मी बुवा, यसै गरी रामप्रसादजी, यशोदा आमाजी लगायत समस्त श्रोतागणहरू, अत्यन्त हर्षको विषय छ। वाल्मीकि रामायण जस्तो ग्रन्थ, आर्ष ग्रन्थ श्रवण गर्ने अवसर हामीलाई प्राप्त भएको छ। श्रीमद् भागवतका कथाहरू त सबैतिर हुन्छन्, तर वाल्मीकि रामायणको कथा सबैतिर हुँदैन। कहिलेकाहीँ मात्रै कुनै विशेष अवसरमा यस्तो वाल्मीकि रामायणको कथा श्रवण गर्न पाइन्छ। यसै मन्दिरमा पनि पहिले यहाँ 60 सालमा यहाँ स्वामीजीद्वारा नै वाल्मीकि रामायणको प्रवचन भएको थियो। यसै गरी भागवतको प्रवचन पनि भएको थियो। अहिले दोस्रो पटक यसै मन्दिरमा वाल्मीकि रामायण प्रवक्ताको रूपमा स्वामीजी महाराजको सवारी भएको छ। हामीले फेरि यहाँ श्रवण गर्न पाएका छौँ। यो हाम्रो लागि बडा सौभाग्यको विषय हो, अहोभाग्य हो, रामायण जस्तो ग्रन्थ सुन्न हामीले पाएका छौँ। श्रीमद् वाल्मीकि रामायण इतिहासमा श्रेष्ठ भनेर भनिएको छ। इतिहास भनेको इतिहास, यस्तो कुरो चाहिँ पहिले भएको थियो, भन्ने अर्थमा इतिहास भन्ने शब्द बनेको छ भने इतिहासमा वाल्मीकीय रामायणलाई श्रेष्ठ बताइएको छ। त्यसपछि महाभारत पनि रहेको छ, अन्य पुराणहरू रहेका छन्। इतिहासमा श्रेष्ठ यो वाल्मीकीय रामायण हो र वाल्मीकीय रामायण यो आदि काव्य हो र महाकाव्य हो। यसका रचयिता महर्षि वाल्मीकि हुनुहुन्छ। Valmiki was the first and the great poet of the Sanskrit literature. Valmiki Maharshi Sanskrit वाङ्मयका आदि कवि हुनुहुन्छ र प्रथम कवि पनि हुनुहुन्छ। यस विश्वमा भएका सम्पूर्ण श्लोकहरूमध्ये प्रथम श्लोक यही वाल्मीकि रामायणमा रहेको छ। मानिषाद प्रतिष्ठां त्वम् अगमः शाश्वतीः समाः यत्क्रौञ्च मिथुनाद एकम अवधीः काममोहितम। यो विश्वकै पहिलो श्लोक हो। बालकहरूलाई अक्षरारम्भ गराउँदाखेरि पनि यो श्लोक पढाउने परम्परा रहेको छ। हयग्रीव भगवानको ध्यान गरेर, सरस्वती माताको ध्यान गरेर साना बालकहरूलाई अक्षरारम्भ गराउँदाखेरि पनि यो श्लोकको उच्चारण गराउने यो परम्परा रहेको छ। यस्ता महर्षि वाल्मीकि हुनुहुन्थ्यो। क्रौञ्च द्वन्द्व वियोगोत्थः शोकः श्लोकत्वमागतः। यो शोक नै क्रौञ्च द्वन्द्वको वियोगबाट उत्पन्न भएको शोक नै यो श्लोकको रूपमा परिणत भएको छ। 24,000 श्लोकहरूले युक्त भएको यस्तो वाल्मीकीय रामायण रहेको छ। भक्त्या भागवतम वेत्ति भक्त्या युक्त्या च भारतम भक्त्या युक्त्या च व्युत्पत्त्या ज्ञेयं रामायणं महत्। श्रीमद् भागवतलाई जान्नको लागि भक्ति चाहिन्छ। भक्तिद्वारा नै श्रीमद् भागवतलाई जान्न सकिन्छ। भक्त्या युक्त्या च भारतम, महाभारतको अर्थ जान्नको लागि भक्ति पनि चाहिन्छ, युक्ति पनि चाहिन्छ। त्यहाँ जुक्ति लगाउनुपर्छ। गणेशजीले लेख्नु भएको थियो, व्यासजीले भन्दै जानुभयो। भन्दै जाँदाखेरि अप्ठ्यारा कठिन श्लोकहरू पनि भन्नुहुन्थ्यो र अर्थ बुझेर मात्रै लेख्न पर्दथ्यो। केही त्यस्ता कठिन श्लोकहरू पनि रहेका छन्, युक्ति लगाएर पनि अर्थ गर्नु पर्दछ भने वाल्मीकीय रामायणको लागि भक्त्या युक्त्या च व्युत्पत्त्या ज्ञेयं रामायणं महत्, भक्तिद्वारा, युक्तिद्वारा र व्युत्पत्तिद्वारा वाल्मीकीय रामायणलाई जान्न सकिन्छ। र हाम्रो श्री सम्प्रदायमा पनि यो बडा महत्त्वपूर्ण ग्रन्थ मानिन्छ। शरणागतिको प्रसङ्ग यसमा रहेको छ। द्वयमन्त्रको व्याख्या भनेर हाम्रा आचार्यहरूले भन्नुभएको छ। गायत्री मन्त्रमा 24 अक्षरहरू हुन्छन् भने यसमा 24,000 श्लोकहरू रहेका छन्। गायत्री मन्त्रका एक एक अक्षरबाट एक एक हजार श्लोकहरू निस्किएका छन्। यस्तो बडा महत्त्वपूर्ण ग्रन्थ हो। रम्या रामायणी कथा, यो रामायणको कथा बडा रमणीय छ, बडा राम्रो रहेको छ। भगवान रामको चरित्र यसमा वर्णन गरिएको छ। भगवान रामलाई नै आश्रय बनाएर, प्रमुख उद्देश्य बनाएर नै लेखिएको ग्रन्थ यो रामायण हो। अथवा रामस्य अयनम रामायणम, रामको घर हो, भगवान रामचन्द्र यहाँ विराजमान हुनुहुन्छ। अथवा रामः एव अयनम आश्रयो यस्य, राम भगवान नै यसको आश्रय हुनुहुन्छ। भगवान रामचन्द्रको चरित्रलाई लिएर बनाइएको छ। देवघाटबाट हाम्रा श्रीराम स्वामीजीको यहाँ पदार्पण भएको छ, उहाँलाई पनि मञ्चमा आइदिनको लागि हामी आग्रह गर्दछौँ। भक्तवत्सल भगवानको। यसरी यो रामायणमा केवल रामजीको चरित्र मात्र नभएर जानकीजीको चरित्र पनि विशेष रूपमा वर्णन गरिएको छ। सीतायास चरितम महत, सीताजीको चरित्र पनि, महान चरित्र पनि बडा राम्रो ढङ्गले यहाँ वर्णन गरिएको छ। भगवान श्री रामचन्द्रले त शरणमा आएका जयन्त कागलाई अथवा विभीषणलाई रक्षा गर्नुभयो, तर जानकीजीले शरणमा नआएका ती राक्षसीहरूलाई पनि रक्षा गर्नुभयो। लङ्काका ती राक्षसीहरूलाई हनुमानजीले मार्ने प्रयास गर्नुभएको थियो, चित्रवध गर्ने इच्छा गर्नुभएको थियो, तर उनीहरूबाट, हनुमानजीबाट उनीहरूको रक्षा गर्नुभयो। यस्ता बडा राम्रा राम्रा प्रसङ्गहरू, जानकीजी कति दयालु हुनुहुन्थ्यो, यस्ता प्रसङ्गहरू यहाँ आउँछन्। सदूषणापि निर्दोषा सखरापि सुकोमला नमस्तस्मै कृतायेन रम्या रामायणी कथा। नलचम्पु नाम गरिएको एउटा चम्पु काव्य छ संस्कृत साहित्यमा, त्यसका रचनाकार कविकुञ्जीले भन्नुभएको छ, सदूषणापि निर्दोषा, दूषणले युक्त भए तापनि यो निर्दोष छ रे। झट्ट हेर्दाखेरि विरोधाभास जस्तो लाग्दछ। दूषण भनेको दोष, दोषले युक्त भएर पनि निर्दोष कसरी भयो त भन्ने एउटा विरोध पनि त्यहाँ लाग्दछ, तर त्यसको समाधान हुन्छ। खर दूषण जस्ता राक्षसहरू थिए, उनीहरूको वर्णन त्यहाँ आएको छ। दूषणले सहित भए तापनि निर्दोषा, रामायणको कथा दोषरहित रहेको छ।
सखरापी सुकोमला, खर नाम गरिएको अर्को राक्षस थियो। खरको अर्थ कठोर पनि हुन्छ, कठोरताले युक्त भए तापनि सुकोमला बडा राम्रो छ। झट्ट हेर्दाखेरि कठोरताले युक्त भएर कोमल कसरी भयो, यस्तो विरोध जस्तो लाग्दछ, तर त्यसको परिहार गरिएको छ। खर नाम गरिएको राक्षसको कथा यहाँ रहेको छ। खरले युक्त भए तापनि बडा कोमल रहेको छ। यस्तो कथा लेख्नुभयो वाल्मीकि महर्षिले। यस्ता वाल्मीकि महर्षिलाई प्रणाम गर्दछु भनेर यसरी कविहरूले वर्णन गरेका छन्। सबभन्दा पहिले वाल्मीकि महर्षिको अवतार हुँदाखेरि संसारमा एकमात्र कवि थिए। त्यो कवि शब्दको एक वचनमा मात्र रूप चल्दथ्यो, त्यतिखेर दुई वचन र बहुवचनको रूप चलाउने कसैले प्रयास गरेनन्। जाते जगति वाल्मीकौ कविरित्यभिधा भवत् कवि इति ततो व्यासे। पहिले केवल कवि कवि भनेर कवि शब्दको एक वचनको मात्र प्रयोग हुन्थ्यो जब संसारमा वाल्मीकि महर्षि हुनुहुन्थ्यो। पछि व्यासजी प्रकट भइसकेपछि कवि शब्दको दुई वचन पनि चल्न थाल्यो। कवि कवि कवय, कवि भनेर भन्न थाले, दुईटा कवि छन् भनेर भन्न थाले। कवयस्त्वयि दण्डिनी, दण्डीको प्रशंसामा कसैले भनेका छन्, हे दण्डी तपाईँ संसारमा आइसकेपछि कवयः भनेर ज्ञानीजनहरूले भन्न थाले। यसबाट सिद्ध हुन्छ वाल्मीकि महर्षि आदि कवि हुनुहुन्छ। उहाँले लेखेको यो आदि काव्य हो, यो महाकाव्य हो, सर्गबन्धो महाकाव्यम आदि लक्षणहरूले युक्त भएको छ र यसमा बडा राम्रा प्रसङ्गहरू आएका छन्, व्यङ्ग्यार्थहरू पनि धेरै आएका छन्, नौ रसहरूको चर्चा यसमा रहेको छ, नवधा भक्तिका उदाहरणहरू पनि वाल्मीकि रामायणमा प्राप्त हुन्छन्। आगामी दिनहरूमा स्वामीजी महाराज।
आशीर्वचन प्रदान गरिदिनु हुनको लागि ज्ञान भक्ति वैराग्यका पर्यायवाची रूपमा रहनुभएका श्री अयोध्याजी सप्तसागर मन्दिर र श्री वेङ्कटेश मन्दिरबाट पाल्नुभएका हाम्रा आजका प्रमुख आचार्य, रामायणका मर्मज्ञ, मृदुभाषी, अखण्ड ब्रह्मचारित्व पालन गरेर रहिरहनुभएका हाम्रा स्वामीजी, जसको जीवनलाई अनुकरण गर्ने योग्य छ, उहाँ स्वामीजीबाट आज छोटो आशीर्वचन प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्वामीजीको चरण कमलमा म दास सविनय अनुरोध गर्दछु। छोटो।
श्री राम जय राम जय जय राम। श्री राम श्री राम जय राम जय जय राम। श्री राम श्री राम जय राम जय जय राम। श्री राम श्री राम जय राम जय जय राम। श्री राम श्री राम जय राम जय जय राम। श्री राम श्री राम जय राम जय जय राम। श्री राम श्री राम जय राम जय जय राम। श्री राम श्री राम जय राम जय जय राम। श्री राम। अस्मद्देशिकमस्मदीय परमाचार्यानुशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहा पूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं शेषं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। श्रीवानशैलयतिराजपदाब्जभृङ्गं श्रीमद् अनन्तगुरुशेखरशिष्यरत्नं श्रीपङ्कजाक्षचरणार्पितसर्वभारं श्रीदेवनायकगुरु।
चंद्र भगवान की, श्री पवन पुत्र हनुमान जी महाराज की, समस्त पूर्वाचार्य की, श्री नारायणी गंगा महारानी की, श्री देवघाट धाम की, श्री रामायण कथा महोत्सव की। आज श्रीमद्वाल्मीकीय रामायणको कथाको पूर्व भूमिका यहाँ हुँदैछ। कथा त भोलिबाट चल्नेछ। यो श्रीमद्वाल्मीकीय रामायण अहिले हजुरहरूले जो चर्चा सुनिरहनु भएको छ, यसका वक्ता हुनुहुन्छ श्री लवकुशजी, भगवानका पुत्र कुश र लवले वीणाको स्वरमा गाउनुभएको, श्रोताको भगवान स्वयं श्रीराम। भगवान श्रीरामले आफ्ना पुत्र कुश र लवको मुखबाट सुन्नुभएको यो श्रीमद्वाल्मीकीय रामायण। त्यो कति बेला भन्दाखेरि भगवान श्रीरामले अश्वमेध यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यति बेला सीताजीका पुत्र कुश र लव, यद्यपि भगवान सर्वज्ञ हुनुहुन्छ तर लीला क्षेत्रमा प्रभुलाई यो थाहा थिएन कि मेरा नै छोरा हुन् भन्ने कुरा पनि। भगवान त सर्वज्ञ हुनुहुन्छ, नजानेको त केही छैन, तर मनुष्य अवतार लिएर आउँदाखेरि मनुष्यको जस्तो अभिनय पनि भगवानले गर्न पर्यो। त्यति बेला कुश र लव महर्षि वाल्मीकिको साथमा त्यो यज्ञमा निमन्त्रणमा जानुभएको थियो। अनि महर्षि वाल्मीकिले आज्ञा दिनुभयो, हे कुश लव, तिमीहरूले यो रामायणको गान गर्नु अनि राजा रामचन्द्रले सुन्ने इच्छा गर्नुभएछ भनेदेखि अझै राम्रो प्रकारले तिमीहरूले चाहिँ सुनाउनु। अनि अर्को कुरा सोध्नु होला भगवान रामले, प्रभुले, कि तिमीहरू कसका छोरा हो भनेर। तिमीहरूले यति बताउनु कि हामी महर्षि वाल्मीकिजीका शिष्य हौँ भनेर बताउनु, योभन्दा अर्को परिचय नदिनु भनेर भन्नुभएको थियो। भगवान रामले ऋषिमुनिहरूको साथमा, ऋत्विजहरूको साथमा, आफ्ना मित्र सुग्रीव आदि हनुमान आदिको साथमा त्यस्तो रामायण लवकुशको कुश र लवको मुखबाट सुन्दै जानुभयो। सुन्दै जाँदाखेरि पछि उहाँहरूले परिचय दिनुभयो पनि, सोद्धाखेरि हामी महर्षि वाल्मीकिका शिष्य हौँ भनेर। पछि त्यो रामायण सुन्दै जाँदै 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 त त्यो काव्यले नै बतायो कि यी त रामका छोरा रहेछन् भन्ने कुरा। त्यो काव्यले बतायो क्या, त्यो उ गर्दा जाँदाखेरि, पढ्दै जाँदाखेरि सीताका छोरा हुन् यिनीहरूको, महर्षि वाल्मीकिको आश्रममा चाहिँ के भन्छन् जन्म भएको रहेछ र सीताका छोरा मतलब रामका छोरा। किनभने महर्षि श्री के अरे भगवान श्रीरामले त जनताहरूको अलिकति लोकापवाद आएको थियो र त्यो लोकापवादलाई जनताहरूलाई प्रसन्न राख्नका निमित्त महर्षि वाल्मीकिको आश्रममा लक्ष्मणजीद्वारा भगवती सीताजीलाई गर्भवती अवस्थामा पुर्याउनु भएको थियो। महर्षि वाल्मीकिको आश्रममा सीताजी रहनुभयो भने सुरक्षित रहनुहुन्छ, त्यहाँ बालकहरूको संस्कार पनि राम्रो हुन्छ भनेर ऋषिकुलमा भगवान श्रीरामले पुर्याउन लाउनु भएको थियो। ती बालक त्यहीँ जन्मे महर्षि वाल्मीकिको आश्रममा। महर्षि वाल्मीकिले तिनीहरूको जातकर्म संस्कार, नामकरण संस्कार आदि गर्नुभयो। सारा शिक्षा दीक्षा पनि त्यहीँबाट भयो। पछि भगवान रामलाई त्यो थाहा भयो कि यी त मेरै पुत्र रहेछन् भन्ने कुरा, अनि यी त सीताका नै छोरा रहेछन् भन्ने कुरा थाहा पाउनुभयो र यसरी भगवान रामले पनि सुन्नुभएको यो पवित्र ग्रन्थ। फेरि त्यति मात्रै होइन, जहाँ जहाँ रामकथा हुन्छ नि त्यहाँ हनुमानजी महाराज पुग्नुहुन्छ। तपाईहरूले चाहिँ जान्नुभएकै होला, सुन्नुभएकै होला, भगवान श्रीराम जाने बेलामा अरू सबलाई त लिएर जानुभयो, अरू सबै जान पनि चाहे। पूर्वम सदुर्वम अभजन्त हि जन्तवस्त्वाम, अयोध्यामा रहेका दुबो तक पनि मोक्ष प्राप्त गरे त्यति बेला। तर हनुमानजीले मुक्तिलाई छोडिदिनु भयो। हनुमानजीले किन छोडिदिनु भयो भन्दाखेरि, प्रभु म राम कथा सुन्नको लागि यहीँ रहन्छु। श्रोत्रैव हन्त हनुमान परमां विमुक्तिं बुद्ध्यावधूय चरितं तव पनि निरादर गरिदिनु भयो। त्यो भगवानको यो रामको कथाको अगाडि मलाई मुक्ति पनि सानो पर्दछ, एकदम छोटो हो यो। बुद्ध्यावधूय चरितम तव सेवते, तपाईँको चरित्रलाई हनुमानजी महाराजले सेवन गर्नुहुन्छ भनेर कुरेश स्वामीजीले पनि यसरी अतिमानुष स्तवमा वर्णन गर्नुभएको छ। भनेको तात्पर्य हनुमान चालिसा पनि तपाईँहरूले चाहिँ सुन्नु, के अरे त्यहाँ पाठ गर्ने वाला व्यक्तिलाई पनि थाहा छ। प्रभु चरित्र सुनिएको रसिया, हैन? भगवानको चरित्र सुन्नको लागि के हुनुहुन्छ? हनुमानजी महाराज रसिया हुनुहुन्छ, भने रसिक हुनुहुन्छ। उहाँ कहीँ जानुभएको छैन। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं वाष्पवारि परिपूर्णलोचनम मारुतिं नमत राक्षसान्तकम। जहाँ जहाँ भगवान प्रभुको रामको समुद्रलाई पार गर्नुभएको थियो लङ्कामा जाँदा, त्यस्तै हामीहरूले पनि त्यो चरित्रलाई पार गर्न बडा कठिन हो। भगवानको कृपाद्वारा सबै भक्तहरूको आशीर्वादले पार भइन्छ। गलाले पनि साथ दिन पर्यो, बुद्धिले पनि साथ दिन पर्यो, बलले पनि साथ दिन पर्यो। भगवानको कथा वर्णन गर्नको लागि पनि सब चिज साथ चाहिन्छ। श्रोताहरूको आशीर्वादले, सबै भक्तहरूको आशीर्वादले सबै सम्पन्न हुनेछ। यति नै भनेर आफ्नो वाणीलाई विराम दिन्छु। भोलिबाट म फेरि सेवा गर्नेछु वाणीको रूपमा।
अर्को कुरा सीताजीमाथि, सीताजी हो, किन अग्नि परीक्षा लियो सीताजीलाई? मलाई राम भगवानसित त्यो कुराको पनि मेरो ऊ छ, कौतूहल छ।
हजुर हजुर
किनभने आज मैले अलिकति म जान्ने बेलादेखि नै महिलाहरूले आफूले कमाइ गरे खानुपर्छ, महिलाहरू आफै उद्यमी हुनुपर्छ, कसैको भरमा पर्नुहुन्न, महिलाहरूले क ख ग चिन्नुपर्छ, पैसा चिन्नुपर्छ भनेर म अलिकति मलाई ज्ञान आउने बित्तिकै लागेर हिँडेको, म घरै छोडेर हिँडेको। 27 वर्ष भयो गुरु म स्वामीजी महाराजको सेवा गरेर हिँडेको। उहाँसित नि म यस्तै, उहाँलाई थाहा छ, म यस्तै प्रश्न उत्तर गरिराख्छु, माफ गरिबक्सेला।
हजुर, ठिक छ।
मलाई यो साँच्चै नै चित्त नबुझेको एउटा सीताजी जस्तोलाई त्यस्तो पवित्र एउटा रुखमुनि रोएर चाहिँ आफ्नो राम राम भनेर बस्नुभएको सीताजीलाई किन अग्नि परीक्षा गरियो?
सीताजी को पातिव्रत्य जगतमा प्रकाश होस् भन्नका निमित्त सीताजी जस्तो पतिव्रतालाई अग्निले पनि कति आदर गर्नुहुँदो रहेछ उहाँले, त्यो भन्नका निमित्त पनि यो दशरथ, तपाईँले जस्तो प्रश्न गर्नुभयो नि त्यस्तै दशरथजीले पनि त्यही भन्नुभएको छ। दशरथजीले दर्शन दिन आउनुभएको थियो त्यहाँ माथिबाट स्वर्गबाट, हे सीताजी तिमीले चाहिँ हेर दुःख नमान है, तिम्रोको जो अग्नि परीक्षा गराएको तिम्रो पातिव्रत्यको चाहिँ सबैतिर चाहिँ पातिव्रत्य भनेको पतिको अनुकूल रहने पत्नीले भने एक पतिव्रता नारीको जस्तो धर्म हो त्यो तिम्रो चाहिँ सर्वत्र देखाउनको निम्ति यो अग्नि परीक्षा गरेका हुन् रामले। यसलाई तिमीले माने सीताजी शुद्ध हुनुहुन्छ भने रावणले हरण गरेर लगे तापनि सीताजीमा कुनै प्रकारको दोष मनोमालिन्य छैन भन्नका निमित्त नै यो अग्नि परीक्षा गरेको।
राम भगवान त स्वयं सर्वव्यापी सबै कुरा थाहा पाउने भगवान हुनुहुन्थ्यो नि, त्यो किन गराएको?
हजुर,
म मेरो स्वामीजी महाराजसित पनि यो बेला बेलामा उहाँलाई थाहा छ।
रामजीलाई त सर्वज्ञ हुनुहुन्छ, उहाँलाई त तर दुनियाँलाई पनि त सबै रामजीको अवतार हो, मनुष्यहरूलाई चाहिँ शिक्षा दिनेका निमित्त। मर्त्यावतार श्रीमद् भागवतीमा पनि बताइएको छ, मर्त्यावतारस्तु मर्त्य शिक्षणम रक्षो वधायैव न केवलम विभो।
हजुर
राक्षस राज रावणको विनाश गर्न मात्रै होइन कि हामी मनुष्यहरूलाई पनि शिक्षा दिनका निमित्त भगवान रामको अवतार भएको हुनाले भगवान राम सर्वज्ञ भए तापनि लोकलाई शिक्षा दिनको निमित्त कि हामीले पतिसँग व्यवहार, पतिले जे भने पनि मान्नु पर्दो रहेछ, तर पति भनेको सतपति हुनुपर्छ है। फेरि सतपति जुवारी रक्सी खाने त्यस्तो पतिलाई पति भनिँदैन, त्यो त पति नै पतित हो त्यो त।
हो,
त्यस कारणले जो सतपति हुन्छन्, जो एक सन्मार्गमा चलाउनेवाला हुन्छन्, उनको आज्ञा पालन गर्नको निमित्त र सर्वत्र यो देखाउनको निमित्त कि पतिको अनादर गर्नु हुँदैन, पति नै गुरु हुनुहुन्छ भन्ने यो देखाउनका निमित्त पनि सीताजीले पनि त्यो इच्छा गर्नुभएको थियो र भगवान रामले पनि त्यो अग्नि परीक्षा गराउनु भएको। हजुर।
मलाई दिदीबहिनीहरू।
सत्र अन्तर्गतको एवं आचार्य यस महायज्ञका संयोजक श्री स्वामी पद्मनाभाचार्यज्यूलाई उद्घाटन सत्रलाई समापन एवं धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आचार्य, उभय वेदान्त प्रवर्तकाचार्य श्री श्री स्वर्गद्वार तथा लक्ष्मी वेङ्कटेश मन्दिर सप्तसागर अयोध्याका मठाधीश स्वामीजी श्री श्री अनन्त श्री विभूषित श्री बालकृष्णाचार्य स्वामीजी महाराजको श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै हाम्रो समीपमा रहनुभएका मन्दिरका सल्लाहकार संरक्षण समितिका सदस्य श्री डाक्टर केशव प्रपन्नाचार्य स्वामीजी, यतीन्द्र आचार्य स्वामीजी, अब सबै यतिकै भन्नु पऱ्यो, यतीन्द्र आचार्य स्वामीजी, श्यामकृष्णाचार्य स्वामीजी लगायत र श्रीराम स्वामीजी, उपव्यास श्री गोपाल निरौलाजी र आज यस जो कार्यक्रमको लागि यत्रो तर्जुमा गर्नको लागि सत्यनारायण पूजामा त भगवानको पूजाको लागि तयारी गरियो भने भगवान पहिले खुसी हुनुहुन्छ अरे है। यज्ञ मण्डप तयारी गर्दै भगवानको नारायण पहिले प्रसन्न हुनुहुन्छ। त्यस्तो भगवानको सेवाका निमित्त अहर्निश जो खट्नु भएको छ उहाँहरू सम्पूर्ण यस महायज्ञ मूल आयोजक समितिका सहसंयोजक अनि त्यस्तै प्रकार सहसंयोजकज्यूहरू, सल्लाहकारज्यूहरू अनि विभिन्न समितिका संयोजक महानुभावहरू, अघि नै नाम उच्चारण भइसकेको छ र उहाँहरू सम्पूर्णलाई साथसाथमा सञ्चालक समितिका सदस्य सञ्चालक समितिका पदाधिकारी सदस्य महानुभावहरूदेखि लिएर उपसमिति समितिका सम्पूर्ण संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यहरू र यस संस्थालाई मन्दिरलाई अत्यन्त श्रद्धा प्रेम गर्नुहुने सम्पूर्ण महानुभावहरू, भक्त भागवतजनहरू र अभिभावक जस्ता व्यक्तित्वहरू आज यस विशेष कार्यक्रममा चाहिँ उपस्थित भएर शोभा बढाउनु भयो। र आज मात्रै होइन, भोलिदेखि विशेष गरेर भोलिदेखि 27 गतेसम्म निरन्तर रूपमा धारा प्रवाह रूपमा श्रीमद् वाल्मीकि रामायण ज्ञान यो वाल्मीकि रामायणको सधैँ भन्दा भन्दा त बिर्सेँ त रामायणको कथा श्रवण गर्नुहुनेछ दिनमा अत्यन्त सुमधुर रूपमा। यो पनि अवसर हामीलाई सुन्दर अवसर प्राप्त भएको छ, अघि स्वामीले भनिसक्नुभयो। र सम्पूर्ण महानुभावहरू र कर्ताको रूपमा, मूल कर्ताको रूपमा रहनुहुने हाम्रो केशव रमण रेग्मीज्यू र त्यस्तै नारायण रजौरी बाबा जो सहसंयोजक हुनुहुन्छ, सहसंयोजक भनिहाल्नु भयो यसै समयमा श्री चामुनारायण श्रेष्ठज्यू लगायत सम्पूर्ण अनुगमन समितिका श्री लालमणि पौडेलज्यू त्यस संयोजकज्यू हुनुभयो। अनि स्वागत समितिका मधुविलासजी, त्यस्तै आर्थिक समितिका विष्णु भनिन्छ होइन, विष्णु प्रसाद अधिकारीज्यू, त्यस्तै आजको जुन समारोह थियो प्रचार प्रसारका चाहिँ टङ्क प्रसाद पौडेलज्यू, त्यस्तै आवासका अनन्त प्रपन्न कणेलज्यू, त्यस्तै संयोजकज्यू हुनुभयो। र यस्तै आजको जुन शोभायात्रा हो, शोभायात्रालाई भव्य सभ्य रूपमा प्रस्तुत गर्नुहुने श्री गोविन्द अर्यालज्यू, यसमा सबै साथीहरूले सहयोग गर्नुभएको छ। तथापि उहाँ जो स्वागत के अरे शोभायात्रा समितिका संयोजक हुनुहुन्छ श्री गोविन्द अर्यालज्यू र आजको यो विशिष्ट कार्यक्रम जुन मुख्य थियो त्यसलाई चाहिँ सम्पन्न गर्नको लागि असल उहाँ चाहिँ सफल हुनुभएको छ। उहाँको टिम सबैलाई र उहाँलाई साथ दिनुहुने सम्पूर्ण नै यो पुरै मूल आयोजक समितिका सम्पूर्ण सचिवालय भनौँ सम्पूर्ण सदस्यज्यूहरू महानुभावहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब जो प्रतिदिन हुन्छ यो कथामा चाहिँ देशव्यापी रूपमा चाहिँ सम्पूर्ण भक्त सज्जनहरूको यहाँ सहभागिता भइरहेको छ र यहाँ वरपर रहनुहुने महानुभावहरू पनि अवश्य नछुटौँ र घरबाट प्रतिदिन कमसेकम 1 घन्टा 2 घन्टा 5-3 घन्टा जति समय हुन्छ त्यति समय भए पनि आएर कथा श्रवण गरौँ भनेर सबैलाई हार्दिक आमन्त्रण पनि गर्दछु।
र यो अवसर फेरि प्राप्त हुँदैन र यस्तो किसिमले चाहिँ फेरि भगवानको सामिप्यमा यो कहिले भगवानले जुराउनु होला। त्यस कारणले गर्दा यहाँहरू सम्पूर्ण नै आयोजक, सम्पूर्ण नै, सबै तपाईँ हामीले सबै के हो त भन्दाखेरि आयोजक परिवार यहाँ कति छौँ भन्दा लगभग लगभग 700 800 हजारै पुग्न लागेको होला हाम्रो मूल समारोह समितिका सदस्यहरू। त सबैलाई पत्राचार गर्नुहुने, यहाँ पत्राचारको लागि चाहिँ परिश्रम गर्नुहुने पदाधिकारीज्यूहरू सम्पूर्ण यहाँहरू सम्पूर्णप्रति महासचिव, सचिव लगायत कोषाध्यक्ष नवराज रेग्मीज्यू सहसंयोजक हुनुभयो आर्थिकका, यसै यसै विभिन्न जति जतिमा हुनुहुन्छ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु। र शोभायात्रामा विशेष गरेर आज गाडी रथ प्रदान गर्नुभएको छ श्री गोपाल प्रसाद भट्टराईज्यू, यही क्षेत्रपुर निवासी हुनुहुन्छ। उहाँले चाहिँ नयाँ गाडी कहिले पनि प्रत्येक कार्यक्रममा मन्दिरको शोभायात्रा होस् अनि रथयात्रा रामनवमी होस्, त्यो एकदम उसमा सोमा राखेको गाडी नै सिधै पहिलो पटक लिएर आउनुहुन्छ र यहाँ समर्पण गर्नुहुन्छ। उहाँलाई प्रत्येक पटक हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र पुरै यो सौभाग्य सम्झेर प्रेमले गर्नुहुन्छ। त्यो निःशुल्क रूपमा उहाँ जो स्वामीजीलाई गाडीमा रथमा राखियो उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्छौँ। र त्यस्तै विभिन्न सङ्घ संस्थाहरू र धार्मिक सङ्घ संस्थाहरू, आमा समूह, त्यस्तै प्रकारले विभिन्न धार्मिक संस्थाहरूमा अघि भने स्कुल लगायत विभिन्न संस्थाहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै त्यस्तै प्रकारले आजको जुन सेवा हो, आज शोभायात्रामा उपस्थित हुने भक्त महानुभावहरूलाई प्रसादको सेवा, फलफुल फ्रुटी जो अन्त्यमा आउँदाखेरि सबैलाई चाहिँ भएको छ, त्यसको सेवाको लागि चाहिँ समर्पण गर्नुहुने अत्यन्त उदार मना भक्त हुनुहुन्छ र उहाँले आफ्नो पिता स्वर्गीय पिता चन्द्रकुमार श्रेष्ठ तथा आमा धनकुमारी श्रेष्ठको स्मृतिमा उहाँले चाहिँ यसरी सम्पूर्ण भक्तहरूको शोभायात्रामा आउने भक्तहरूको सेवा गर्नुभयो, फ्रुटी र फलको सेवा गर्नुभयो। उहाँहरूलाई करतल ध्वनिले सबैले स्वागत गरौँ। के छ नाम? त्यो स्मृतिमा छोरा रामनारायण श्रेष्ठ र पार्वती श्रेष्ठ, उहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। र उहाँका जो पितृहरू हुनुहुन्छ, उहाँहरूका जो पिता माता र सम्पूर्ण पितृहरू, दिवंगत पितृहरूको वैकुण्ठवासको लागि हामीले भगवानसित प्रार्थना पनि गर्छौँ। उहाँको विशेष पितृहरूको उद्धार होस् भनेर प्रार्थना पनि गऱ्यौँ। र यसको साथसाथै अब धेरै समय भएको हुनाले सबैको पेटमा के भन्छ मुसा कुदिसके, ढिलो भयो, त्यस कारणले गर्दा अब प्रसाद यहाँ बालभोग बनिरहेको छ। अब तुरन्त यो कार्यक्रम सकिन साथ सबैले बालभोग ग्रहण गर्ने, त्यस पछाडि रसोई पनि तयारी हुने बेला होला अलि बेर पछाडि। तर यहाँ धेरै कार्यहरू छन्, के भने अब यो पहिलो चरणको कार्यलाई हामी यही नै के गर्छौँ, विश्राम गर्छौँ है। होइन लाई समापन भएको उद्घाटन सत्र चाहिँ सम्पन्न भएको हामीले घोषणा गर्दछौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।
27 गतेसम्म।
11:30 बजे त्यो मध्याह्नमा गर्नु शङ्खहरू आउनुभयो भने गरिहालौँ भने बाजासाजा माइक साइक खोल्न लाग्छ।
तपाईँले
माथिबाट तलै बाँध्न बाँकी छ, माथि त फेरि चाहियो।
अनि बाटो
हस्तौ प्रक्षाल्य नैवेद्यं प्रोक्ष्य परिषिच्य। नमस्ते स्फटिकप्रभाय श्वेतहाराय सुमङ्गलाय सुपासहस्ताय सशासनाय जलाधिनाथाय नमो नमस्ते। अथ प्रसाद विश्वक्षेण परिजनेभ्यो नमः। आसनं समर्पयामि। सूत्रपति समर्पयामि। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्चतं यज्ञोपवीतं बलमस्तु तेजः। यज्ञोपवीतं नैवेद्यं निवेदयामि।
प्राणाय समानाय व्यानाय समानाय उदानाय स्वाहा। नैवेद्यान्ते आत्मद्रव्यं समर्पयामि। पुगीफलं समर्पयामि। पुगीफलान्ते दक्षिणाद्रव्यं समर्पयामि।
दक्षिणाद्रव्यं समर्पयामि।
प्रदक्षिणा नमस्कारान्।
जय श्रीमन्नारायण। यहाँबाट यज्ञशालामा जानुहोला, हवन गर्ने ठाउँमा, हवन कुण्डनिर।
श्री लक्ष्मीनारायण भगवानको, श्री रामायण महायज्ञको, श्रीमद्वाल्मीकीयरामायण ज्ञान महायज्ञको।